अर्को कुरा फेरि खुट्टा तान्नुको लागि चाहिँ नि त्यो मान्छे नै तपाईँको मुनि जानुपर्छ, हो कि होइन? भन्नुहोस् न, तपाईँले बुझ्दै भएन। खुट्टा समात्नुको लागि नि मान्छे तपाईँको मुनि झुक्नुपर्छ क्या, किनकि खुट्टा चाहिँ मुनि हुन्छ फेरि। तर हात तान्नुको लागि चाहिँ मान्छे तपाईँभन्दा माथि हुनुपर्छ। त्यही कारण याद गर्नु होला, जुनै पनि व्यक्तिले तपाईँलाई माथि उकास्नु खोज्दैछ भने नि ऊ माथिल्लो दर्जाको व्यक्ति हो। तपाईँलाई तल झार्नु खोज्दैछ भने नि टाटा बाई बाई। फेरि अर्को कुरा फेरि खुट्टा तान्नुको लागि चाहिँ नि त्यो मान्छे नै तपाईँको मुनि जानुपर्छ, हो कि होइन? भन्नुहोस् न, तपाईँले बुझ्दै भएन। खुट्टा समात्नुको लागि नि मान्छे तपाईँको मुनि झुक्नुपर्छ क्या, किनकि खुट्टा चाहिँ मुनि हुन्छ फेरि। तर हात तान्नुको लागि चाहिँ मान्छे तपाईँभन्दा माथि।